2082 सालको सिंह राशिफल लिएर आएको छु।
लियो सिंह राशि।
यदि हजुरहरूको न्वारनको नामको पहिलो अक्षर मा, मी, मु, मे, मो, टा, टी, टु, टे हो भने बुझ्नु होला कि हजुरको सिंह राशि हो। 2082 सालमा सिंह राशि हुने व्यक्तिहरूको लागि के कस्तो छ त भन्दाखेरि बृहस्पतिको प्रभाव त्यति शुभ देखिँदैन, अन्य ग्रह स्थिति चाहिँ साधारण देखिन्छन्। व्यवसायबाट हानि हुन सक्छ, स्वास्थ्य सम्बन्धित बाधाहरू आइराख्न सक्छन्, शारीरिक पीडा भइरहन सक्छ, शरीरमा चाहिँ नयाँ रोग थपिन सक्छ, पढाइमा मन नलाग्न सक्छ। शनि ग्रहको विशेष अडैया दशा चलिरहेको छ हजुरलाई। राहु ग्रहको प्रभाव पनि त्यति राम्रो छैन। मान सम्मानमा आघात हुन्छ, कुनै पनि कार्यमा ढिलासुस्ती हुन्छ, व्यर्थको यात्रा हुन सक्छ, आम्दानी भन्दा खर्च अलि बढ्दो क्रममा हुन सक्छ। काम ल बन्यो भन्दा भन्दा विघ्न बाधाहरू आएर रोकिन सक्छन्। कुनै पनि काम आँट्नुभयो केही न केही बाधाहरू उत्पन्न हुन्छ। कसैलाई धन दियो भने त्यो धन पनि फस्न जान्छ, कतै लगानी लगाउँछु भनेर कोसिस गर्यो भने त्यो लगानी पनि डुब्न जान्छ। आफन्तसँग मनमुटाव, विवाद, झैँ झगडाहरू भइरहन सक्छ। मानसिक, शारीरिक, आर्थिक तनाव बढ्दै बढ्दै जान्छ। झुट्टा आरोप लाग्न सक्छ, सञ्चित धनको नाश हुन सक्छ। व्यवसाय गर्छु भनेर व्यवसाय गर, उधारो बढी जाने र उठ्न गाह्रो हुने, त्यही भएर हजुरलाई चाहिँ व्यवसायबाट पनि त्यति राम्रो दिँदैन। मुद्दा मामला इत्यादि आउन सक्छन् लगायतका समस्याहरू हजुरलाई हुन सक्छ। खर्चमा चाहिँ एकदमै नियन्त्रण गर्नुहोला, अत्यधिक खर्च हुन सक्छ। सातौं राहु ग्रहले आफ्नो दाम्पत्य जोडी बीच चाहिँ स्वास्थ्यमा समस्याहरू दिन सक्छ। आफ्नो श्रीमान या श्रीमतीसँग चाहिँ बेला बेलामा झैँ झगडा हुने, मिसअन्डरस्ट्यान्डिङहरू अगाडि आउने यस्ता समस्याहरू देखिराख्न सक्छ। शारीरिक पीडा, ग्यास्ट्रिक, नसा सम्बन्धित पीडा, ढाड कम्मर दुख्ने, जोड दुख्ने, टाउको दुख्ने लगायतका समस्याहरू बढ्दो क्रममा छ। प्रेम सम्बन्धित त्यति शुभ देखिँदैन। हजुरले प्रेम गर्नुहुन्छ, लभ माया गर्नुहुन्छ भने त्यति शुभ देखिँदैन। हजुरहरूको बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू बढ्न जान्छ, ब्रेकअप हुने चान्स पनि अलि बढी नै देखिन्छ। मित्रहरूको चाहिँ सहयोग मिल्ने देखिन्छ। सट्टा सेयर बजारमा चाहिँ हजुरले लगानी नलगाएको राम्रो, अन्यथा धेरै धनहरू नोक्सान हुन सक्छ। माङ्गलिक कार्य हजुरको घरमा हुन सक्छ, तीर्थयात्रा गर्न सक्नुहुन्छ परिवारसँग। वैदेशिक यात्राको योग त्यति राम्रो देखिन्न, वैदेशिक कार्य अधुरो रहन सक्छ, हजुरलाई चाहिँ ऋणहरू थपिँदै जान सक्छ। आर्थिक दृष्टिकोणले चाहिँ जेठ, असार, मङ्सिर र माघ महिना अत्यन्तै शुभ छ। अन्य महिनाहरू चाहिँ सामान्य छन् भन्ने बुझ्नुहोला। उपाय र सल्लाहको कुरा गरौँ भने हजुरहरूलाई चाहिँ यत्रो मैले केही केही चिजहरू नेगेटिभ भनिराखेको छु भनेपछि के गर्ने त, यो चिजहरूलाई शुभ गर्नको लागि, नेगेटिभ नभओस् भन्नको लागि के गर्ने त भन्दाखेरि शनि ग्रहको जाप लगाउनु होला। शनिबार, आइतबार, मङ्गलबार माछा मासु अन्डा नखानु होला। काटमारको काम, फलामको कामहरू तपाईँले नगर्नुहोला। शनिबार शनि चालिसा, हनुमान चालिसा, मङ्गलबार हनुमान चालिसा पाठ अवश्य पनि गर्नुहोला। शनिबारको दिन कालो कपडा, कालो तिल, तोरीको तेल, मासको दाल, फलामको हतियार, कालो छाता, कालो जुत्ता हजुरहरूले अवश्य पनि दान गर्नुहोला। शनिबारको दिन व्रत बसेको धेरै राम्रो हुन्छ। बिहान उठेर हजुरले पिपलको बुटाको मुनि गएर शनिदेवलाई जल अवश्य चढाउनु होला। हजुरहरूको लागि चाहिँ अत्यन्तै शुभ हुन्छ। हजुरहरूको यो वर्ष अत्यन्तै शुभ होस्। धन्यवाद।